नमस्कार, तपाईहरुलाई आज हाम्रो ब्लगमा स्वागत छ। हजुरलाई चाहिँ हामी विभिन्न किसिमका चेयरहरू, फर्निचरहरू आज देखाउँदैछौँ। र यो हेर्नुभएको तपाईहरुले चेयरहरू, फर्निचरहरू चाहिँ नेपालको होइन, बाहिर देशको हो। र त्यो चाहिँ हजुरहरूलाई किन देखाइरहेको छु भने नेपालको फर्निचर र बाहिरको फर्निचरहरू कस्तो कस्तो हुन्छ हैन, कस्तो खालको चाहिँ फर्निचरहरू हुँदो रहेछ, कस्तो खालको उत्पादन गर्दो रहेछ भन्ने हिसाबले गर्दाखेरि मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, एकदमै राम्रो राम्रो डिजाइनमा, एकदमै राम्रो राम्रो क्वालिटीहरूमा फर्निचर छ। जस्तै नेपालको र बाहिरको फर्निचरहरूमा एकदमै फरक हुन्छ। हजुरलाई नेपालको फर्निचर यो हेर्नु त, यो चाहिँ सुज ऱ्याक हो। तपाईँहरूलाई टिभी क्याबिनेटहरूदेखि सबै कुराहरू छ यहाँ हेर्नु। यहाँ चाहिँ सुजहरू हुन्छ, तर यो चाहिँ हजुरलाई यहाँ फाइलिङ राख्न पनि मिल्छ। र यहाँ चाहिँ अलिकति यो गर्न बाँकी रहेछ। यिनीहरू भयो तपाईँलाई मिटिङ टेबलहरू, मिटिङ टेबल पनि हजुरलाई मिलाएर राखेको हुन्छ। यहाँ चाहिँ विशेष गरेर मिटिङ टेबलहरू धेरै चाहिने भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ मिटिङ टेबलहरू एभाइलेबलमा धेरै छन्, उनीहरूले बनाएर राखिरहेको हुन्छन्। तर यहाँनिर चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले नेपालमा चाहिँ रेडिमेडै किन्न पाउँछ भने यो चाहिँ अर्डर गरे अनुसार गर्न पाउँछ। हेर्नु त, सस्तो पनि छ, 125 युरो पर्छ हेरी हेरी। तपाईँहरूलाई यहाँ चाहिँ फरक फरक हेरी हेरी मिल्छ। यो चाहिँ गेमिङ चेयरहरू भयो, हेर्नुहोस्, गेमिङ चेयर पनि एकदमै राम्रो खालको छ। त्यस पछाडि तपाईँलाई यो पनि मिटिङ टेबलहरू भयो, यो चाहिँ हजुरलाई कपडा झुन्डाउनको लागि भयो। अझै तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् त कस्तो लागिरहेको छ। यो चाहिँ तपाईँलाई मिटिङ टेबलदेखि लिएर डाइनिङ टेबल, दराज, म तपाईँलाई दराज देखाउँदैछु ल हेर्नु। यो विदेशी दराज चाहिँ यस्तो खालको हुन्छ, पुरै घुमाएर स्लाइडिङवाला, सामानहरू मजाले राख्न मिल्ने। प्राइस पनि हेर्न सक्नुहुन्छ तपाईँलाई, यहाँनिर लेखिदिएको छ। अनि यतातिर बार्गेनिङ सार्गेनिङ हुँदैन रहेछ है, यतातिर चाहिँ तपाईँको बार्गेनिङ पनि हुँदैन, केही पनि हुँदैन, एकदमै फिक्स प्राइस हुन्छ। र उनीहरूले भनेको दिनै तपाईँलाई डेलिभरी गरिदिन्छ। डेलिभरी गर्ने टाइम चाहिँ 10 दिन हुँदो रहेछ यहाँको। मैले तिनीहरूसँग सोधेर बुझेर गरेको कुराकानीहरू हो।
तपाईँहरूको लागि भनेर एउटा सानो भिडियो पनि बनाएको। नेपालमा चाहिँ अहिले चाहियो भन्ने हुन्छ, यहाँ चाहिँ तपाईँलाई अहिलेको लागि अहिले चाहिँ सम्भव हुँदैन रहेछ। ठ्याक्कै 10 दिन यिनीहरूले यहाँ देखाउने सामान भयो, बनाएर अर्डरमा बल्ल तपाईँहरूलाई दिँदो रहेछ। यहीँको सामान चाहिँ यिनीहरूले डेलिभरी गराउँदैन रहेछ। त्यो सामानहरू चाहिँ यिनीहरूले यत्तिकै यहाँ राख्ने, पछि गएर तपाईँहरूलाई डेलिभरी गराउँदो रहेछ। दराजहरू हेर्नु, तपाईँलाई यहाँ दराजहरूको फिनिसिङहरू पनि उस्तै उस्तै छ नेपालको जस्तै जस्तै हो, तर अझै राम्रो चाहिँ नेपालको जस्तो। यो यहाँ कस्टमरहरू पनि छन्, हेर्दैछन्। अनि हामीले लिने बेडहरू चाहिँ तपाईँलाई मैले पछि देखाउँछु। म यहाँ बेड लिन आइरहेको छु, बेडको लागि भनेर आएको। हेर्नु यहाँ डिजाइन अनुसार बेडहरू छ, सिम्पल सिम्पल बेडहरू हुन्छ है यिनीहरू गाइजहरू। ल अनि जति पनि यो हाम्रो युट्युबमा हेर्दै हुनुहुन्छ सबैजनाले यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जतिजनाले पनि हेरिरहनु भएको छ सबैले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु, सपोर्ट गरिदिनु। तपाईँहरूलाई हामीले नयाँ नयाँ भिडियोहरू लिएर आइरहेको हुन्छौँ। ल हेर्नुहोस् बेडहरू, युरोपका बेडहरू विशेष गरेर युरोप देशमा रहने सम्पूर्णहरूले युज गर्ने बेडहरू चाहिँ यिनीहरू नै हो, यस्तै यस्तै बेडहरू हुन्छ। अनि त्यस पछाडि यो हेर्नुहोस्, हामीले लिने बेड चाहिँ यही हो। ल यही बेड हो लिन आँटेको बेड चाहिँ अहिले। ल हेर्नुहोस्, एकदमै राम्रो छ, एकदमै बवाल छ यो बेडहरू। अब लग्जरियस, यसैमा म्याट्रेस पनि एट्याच हुन्छ। एउटा यो बेड भयो टक्क पछाडि बस्नको लागि आनन्द। तर यहाँनिर चाहिँ तपाईँको बेड लिँदाखेरि सबै फरक फरक किन्नुपर्ने रहेछ। यहाँ बेडको प्राइस हेर्नु न, यो चाहिँ तपाईँलाई अलिकति महँगो छ। यो चाहिँ 900 कति समथिङ युरोको बेड हो, लगभग अलिकति धेरै महँगो हो यो चाहिँ बेड। क्वालिटी पनि अब राम्रै छ। यो दराज हेर्नु, डबल कलरवाला कस्तो लागिरहेको छ। स्मेल तपाईँको साइनिङहरू पनि राम्रो छ, अब तपाईँलाई डिजाइनहरू राम्रो छ, फिनिसिङ पनि राम्रो छ। तर हजुरको यो पछाडिपट्टिको प्लाइ चाहिँ नेपालको जस्तो तपाईँको 10 mm हालिदिएको हुन्छ। कति यहाँ पनि त्यस्तो धेरै ठुलो मोटाइ हुँदैन र दह्रोको हिसाबले गर्दाखेरि नेपालमा चाहिँ योभन्दा धेरै 100 गुणा दह्रो हुन्छ नेपालको फर्निचरहरू चाहिँ। अब यहाँको चाहिँ त्यस्तो दह्रो हुँदैन है फेरि। तर दह्रो नहुने भन्ने बित्तिकै लाने बित्तिकै भत्किने टाइपको पनि हुँदैन, जस राम्रै हुन्छ, जस यहाँको लागि उपयुक्त हो, त्यही अनुसार यिनीहरूले बनाएको हुन्छ। ल हेर्नुहोस्, आजको लागि तपाईँहरूलाई चाहिँ विशेष गरेर बाहिरको फर्निचरहरू कस्तो के हुन्छ, कस्तो खालको क्वालिटीमा बन्छ त्यो देखाइरहेको छु। हेर्नु, सबैजनाले हेर्नु होला र हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् न, यो दराजको स्लाइडिङ, प्रायः यहाँ चाहिँ स्लाइडिङवाला दराजहरू धेरै विशेष मैले देखेँ, प्रायः सबै स्लाइडिङवालै हुन्छ यहाँको दराजहरू, किनभने ठाउँहरू सानो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विशेष स्लाइडिङ दराजहरू बढी मात्रामा बिक्री हुन्छ। त्यही भएर यिनीहरूलाई मैले यो सोधेको, स्लाइडिङवाला धेरै बन्छ भन्थ्यो। भित्रको पार्टिसनहरू अनि यो सानो सानो तपाईँले देखिरहनु भएको साइड बक्सहरू भयो। अनि यहाँ चाहिँ साइड बक्स पनि छुट्टै, तन्ना छुट्टै, म्याट्रेस छुट्टै, अनि त्यस पछाडि त्यो म्याट्रेसभित्र ऱ्यापिङ गर्ने अर्को छुट्टै, अनि हजुरलाई त्यो बेडमा सुत्नको लागि जुन तपाईँलाई प्लाईहरू हुन्छ त्यो पनि छुट्टै किन्नु पर्दो रहेछ है। ल हेर्नुहोस्, बेडहरू चाहिँ अब यिनीहरूमध्येमा एउटा बेड मलाई मन परेको एउटा यही एउटा बेड यो हो। सायद म यही बेड लान्छु होला, यही बेड नै मलाई मन परेको छ, यही बेड किन्ने हो। यो बेड लिएर जान्छु म सायद। अब तपाईँहरूलाई देखाउँदैछु, यो बेड राम्रो छ, यसमा म्याट्रेस।
यो सोफा चाहिँ अलिकति कभर फेब्रिक पनि एकदमै राम्रो छ हैन। अनि त्यस पछाडि कलर पनि एकदमै राम्रो छ हैन। फोहोरहरू देखिँदाखेरि त्यस्तो समस्याहरू आउँदैन, फोहोरहरू देखिने ओर्ने समस्याहरू हुँदैन हैन, त्यो खालको छ। अनि यसको प्राइस पनि अब यहाँनिर त सस्तै पर्दो रहेछ तपाईँलाई हैन, 128 पर्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ प्राइसहरू पनि हेर्न सक्नुहुन्छ। अनि फेब्रिकहरू फिनिसिङहरू पनि राम्रै छ। जो सोफामा चाहिँ नो डाउट, जस्तै उता नेपालको सोफा र यहाँको सोफाहरू चाहिँ उस्ता उस्तै हुने रहेछ। अब यसलाई चाहिँ हेड मोबाइल हैन, जुनमा तपाईँको चाहिँ ढाड आनन्दले बस्न सक्ने, पछाडिको टाउकोलाई मुभेबल गराउन सकिन्छ। कपडाको फेब्रिक पनि एकदम राम्रो छ, आवश्यकता अनुसारको चाहिँ बनाउन सकिन्छ। क्वालिटी एकदम राम्रो छ। अब यो सोफा हेर्नु, यो सोफा पनि एकदमै विशेष राम्रो, क्वालिटी पनि राम्रो छ, अनि कलरहरू पनि राम्रो छ र कपडाको मोटाइहरू पनि एकदमै राम्रो छ। अनि लचकदार जुन कम्फर्ट अनि एकदमै राम्रो राम्रो सोफाहरू रहेको छ, जसमा अब हामीले हैन टेबलहरू पनि, तर यहाँ चाहिँ टेबलदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ एकदमै हजुरहरूलाई चाहिँ छुट्टा छुट्टै लिनुपर्ने हुन्छ। जस्तै वहाँनिर चाहिँ बेड सोफा लिँदाखेरि टेबल छुट्टै किन्नु पर्दैन थियो, टेबल सँगसँगै आउँथ्यो भने यहाँ चाहिँ प्रत्येक टेबलको प्राइस छुट्टै छ, सोफाको प्राइस छुट्टै, टेबलको छुट्टै छ। सोफाहरू हेर्नुहोस् न, यस्तो राम्रो डिजाइन, जस डिजाइन अलिक राम्रो छ, सुइटेबल डिजाइन छ, राम्रो छ, कम्फर्टेबल छ बस्दाखेरि, अनि फेब्रिकहरू राम्रो छ। उहाँको र यहाँकोमा अलिकति फिनिसिङ सोफामा चाहिँ अलिकति राम्रो, फिनिसिङ चाहिँ अलिकति राम्रो छ। फेब्रिकहरू पनि यतिको सोफाहरू चाहिँ त्यहाँ पनि पाउँछ, नेपालमा पनि बनाउँदाखेरि एकदम राम्रो मिस्त्रीहरू भयो भने चाहिँ बनाउन मिल्छ। जे होस् राम्रो छ, हेर्दाखेरि लुक्स पनि राम्रो छ, अनि फेब्रिकहरू राम्रो हुन्छ। यो अहिलेको देखाएको सोफा एकदमै लचकदार छ, फेब्रिक एकदम राम्रो छ, बस्न आनन्द, कम्फर्टेबल, हेर्दाखेरि पनि हैन लुक्स पनि राम्रो। जस यो अहिले मैले तपाईँलाई जति पनि सोफाहरू देखाइरहेको छु यसमा चाहिँ बस्नको लागि एकदमै राम्रो कम्फर्टेबल छ। बेड दराजहरूभन्दा पनि यहाँ विशेष गरेर मैले सोफाहरू चाहिँ एकदम राम्रो खालको डिजाइन, एकदमै राम्रो राम्रो क्वालिटी, अनि कलरहरू पनि एकदमै राम्रो छ। अब कलरहरू जस्तै हाम्रो नेपालमा हेऱ्यो भने चाहिँ मल्फिनो कपडाहरू हुन्छ भने यहाँ चाहिँ अब मल्फिनो कपडाहरू हुँदैन रहेछ। त्यो मल्फिनो जस्तै देखिने जस्तै हुन्छ, हुन चाहिँ अलिकति राम्रो क्वालिटीमा हुन्छ। कपडाको फेब्रिकहरू चाहिँ नेपालको भन्दा यहाँको चाहिँ अझै राम्रो छ। अनि यिनीहरूले चाहिँ फेब्रिकहरू अनुसार क्वालिटी पनि एकदम मेन्टेन गरेर राखेको हुन्छ, क्वालिटी पनि एकदम बेस्ट हुन्छ। अनि सोफाहरू लगभग धेरैभन्दा धेरै सोफाहरू छन्, कलरहरू पनि धेरै राम्रो छ, अनि फिनिसिङहरू अनि त्यसै गरेर डिजाइनहरू सोफाको फेब्रिक पनि राम्रो छ। सबै कुराहरू चाहिँ अब हामीले हेर्दाखेरि सम्पूर्ण सामानहरू जस्तै यसको ग्यारेन्टीहरू पनि हुन्छ। नेपालमा भए जस्तो लामो लामो ग्यारेन्टी चाहिँ हुँदैन यिनीहरूकोमा। जस्तै फर्महरू दबियो भने नर्मली छोटो छोटो ग्यारेन्टीहरू दिँदैछ। अनि यो चाहिँ डाइनिङ सेटहरू भयो, यहाँ चाहिँ डाइनिङको लागि यिनीहरूले यसरी बनाएको छ। हेर्नुहोस् त, डाइनिङको लागि पनि यिनीहरू राउन्डिङ भयो। अनि मोडुलर किचनहरूको लागि यो चाहिँ टिभी क्याबिनेट, अनि मोडुलर किचनहरू पनि यहाँनिर चाहिँ देखाएर आएको हुन्छ। मोडुलर किचनहरू पनि छ। अब यो चाहिँ नर्मल सिङ्गल टाइपको सोफाहरू भयो, जसमा एकजना सुत्न पनि मिल्ने, अरूहरू पनि छ। यो अब अलिकति ठुलो खालको सोफा जसमा धेरै चाहिँ मान्छेहरू हुँदाखेरि बस्नको लागि हुन्छ।
यो चाहिँ अझै ह्याप्पी मोडलहरूमा छ। यो चाहिँ बेड कम टाइपको सोफा हो, तलबाट निकालेर सुत्न मिल्ने खालको छ। तर यहाँ अब हामीले अहिले देखाउन मिल्ने खासै देखिनँ। अनि यो भित्र पनि सामान राख्न मिल्ने खालको सोफा हो। यो चाहिँ अलिकति ह्याप्पी नै सोफा हो, अलिकति ठुलो सोफा छ, सुत्न मिल्ने खालको सोफाहरू भयो। यो सिङ्गल सिटको सोफा भयो, सुत्न नै मिल्ने खालको। अब यसको प्राइस चाहिँ कति छ भन्नुहुन्छ भने यो जुन सोफाको 803 युरो चाहिँ डलर छ, यसको प्राइस 803 युरो चाहिँ छ। यो सोफा प्लस यो तपाईँको सबै पुरै कम्प्लिट आयो। अनि यो फेब्रिक पनि राम्रो छ, यसको फेरि कलर पनि राम्रो छ। यो चाहिँ अब फोहोरहरू देखिँदैन भन्थ्यो यिनीहरूले, फोहोरहरू देखिँदैन। अनि मोटाइ, यो कपडाको मोटाइ राम्रो छ होइन। अरू त सबै उस्तै उस्तै हुन्छ नेपालमा र यहाँनिर, त्यस्तो खासै फरक चाहिँ हुँदैन। जे होस् कपडाको क्वालिटी र क्वालिटी अलिक राम्रो।